टाउकोमा चाहिँ बेसी चोट, त्यो उहाँको त्यो मृतकको चाहिँ गिदी नै बाहिर निस्केको अवस्था थियो र एउटा दाहिने आँखा पनि उसको फुटेको अवस्था छ।
हामीले बुझिएन, उहाँहरू आफ्नै भाषामा बोल्नुभयो, के भन्नुभयो त्यो त थाहा भएन है हामीलाई।
घमण्डी त खोइ सबैले हजुर हजुर भन्छ, मैले के देखेको त्यति घमण्डी देखेन हजुर। यसरी हात जोडेर नमस्ते नमस्ते गरेर हिँड्छ सबैले, भान्जो होस् कि भाइ जेठो होस् कि काइ होस्।
एउटा अब शव फेला परेको छ, त्यो हत्याकाण्ड हो या के हो भन्ने विषय त अनुसन्धानले खुलाउला। यद्यपि यो मजुवामा भेटिएको त्यो घटनाको बारेमा कुराकानी गर्न पोखरा महानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष शिवबहादुर गुरुङ हामीसँग हुनुहुन्छ। म थोरै कुराकानी गर्छु। अध्यक्ष, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
आज यो घटना जसरी हामीले यो सुन्यौँ, थाहा पायौँ, के छ यो चाहिँ?
यो चाहिँ खास यो हिजो बेलुका चाहिँ सामान्य झगडा भएको थियो अरे र यहाँ चाहिँ यो गोरेटो बाटो बनाउनको लागि तिनजना मजदुर यहीँ नै बसेर काम गरिरहेको अवस्था हो र झगडा चाहिँ यो काका भतिजको बिचको झगडा, दुवैजना यो ओखलढुङ्गा जिल्ला यो सुनकोशी गाउँपालिका वडा नम्बर 5 का रहेछन्। र बेलुका झगडा भइसकेपछि त्यो उनीहरूसँगै बसेको एकजना भाइ चाहिँ फेरि अलिकति उहाँलाई चाहिँ डर जस्तो भएर ऊ चाहिँ फेरि यहाँ स्थानीयको घरमा आएर चाहिँ बसेको रहेछ। र यो घटना चाहिँ लगभग हिजो बेलुका 9 बजीदेखि 10 बजीभित्र हुनसक्छ भन्ने कुरा आयो। र त्यसपछि बिहान म उठ्न पाएको थिएन, फोन आएपछि यस्तो यस्तो भयो भने चाहिँ मैले तुरुन्त वडा प्रहरी कार्यालय बगरमा चाहिँ इन्सपेक्टर साहबलाई फोन गरेँ र त्यसपछि तुरुन्त यहाँ आउने काम गरियो र यो सबै हेरियो। हेर्दाखेरि टाउकोमा चाहिँ बेसी चोट, त्यो उहाँको त्यो मृतकको चाहिँ गिदी नै बाहिर निस्केको अवस्था थियो र एउटा दाहिने आँखा पनि उसको फुटेको अवस्था छ र सबै मुचुल्काहरू उठाएर अहिले चाहिँ यो पोस्टमार्टमको लागि चाहिँ गण्डकी हस्पिटल लगेको अवस्था।
त्यो ज्यान गुमाउने चाहिँ काका परे कि भतिज चाहिँ?
काका ज्यान गुमाउने काका अन्दाजी वर्ष अन्दाजी 55 वर्षका टङ्कबहादुर तमाङ र भतिज चाहिँ इन्द्रबहादुर इन्द्र तमाङ लामा। उहाँले त्यो इन्द्र चाहिँ लगभग वर्ष अन्दाजी 47 वर्षको।
जस्तो तपाईँले त्यो लास देख्नुभयो नि, त्यो हेर्दाखेरि चाहिँ कस्तो देखिन्थ्यो प्रकृति, घटनाको प्रकृति चाहिँ सामान्य हिसाबले कसैले मारेको जस्तो, हानेरै मारेको जस्तो देखिन्थ्यो कि कस्तो देखिन्थ्यो त्यो?
हजुर, त्यो त 100% हानेरै मारेको भयो नि। त्यो अब दुईजना बिचमा चाहिँ अब झगडा भएको हुनुपर्छ र त्यसपछि अब विवाद चाहिँ चर्को रूप लियो होला। त्यसपछि त्यो भतिज चाहिँ अलिकति उमेरले पनि यङ र अलिकति काकाभन्दा चाहिँ अलिकति बलियो जस्तो भनौँ न, अब फिजिकल फिटनेस नै स्ट्रङ भएको जस्तो छ। र त्यो यो हामीले चाहिँ 2 हप्ता अगाडि नै हामीले फेरि राहत पनि उहाँलाई हामीले फुल प्याकेज राहत पनि दिएका हौँ। त्यो महानगरले विविध कारणवश अब त्यो मजदुरहरूको नाम नटिपाइसकेपछि म स्वयंले आफैले व्यक्तिगत हिसाबबाट चाहिँ राहत वितरण गर्ने बेला यहीँ बाटोमै बोलाएर राहत पनि दिएको अवस्था हो। र यो भतिज र काका चाहिँ सामान्य चाहिँ अब यो मादक पदार्थ चाहिँ सेवन गर्ने भन्ने कुरा त्यो उनीहरूसँगै बस्ने सिन्धुलीको भाइ रहेछ, उसले चाहिँ त्यो कुरा चाहिँ हामीलाई चाहिँ जानकारी गराएको थियो। र दैनिक रूपमा चाहिँ प्रायः यिनीहरू झगडा गरिराख्ने र हिजोको झगडा चाहिँ अलिकति चाहिँ त्यो झगडाको रूप चाहिँ अलि बढी नै उनीहरूको चाहिँ त्यो भएको जस्तो बुझिन्छ।
त्यो झगडा चाहिँ के विषयमा हुँदो रहेछ त्यो खुलाए त्यो तेस्रो व्यक्तिले?
तिनीहरू अब गाउँ पनि एउटै, अब घरायसी उतैबाटको कुरा होला, अब सामान्य अब के के थियो उनीहरूको घरायसी कुराहरू त्यसमै झगडा भएको हुनुपर्छ। र यो दैनिक रूपमा चाहिँ अब दिउँसो काम गर्ने, बेलुका चाहिँ उहाँहरूले चाहिँ त्यो अब मादक पदार्थ सेवन गरेर सुत्ने कामहरू गर्ने, त्यो बिचमा चाहिँ अब पहिल्यैबाट हल्का हल्का झगडा भइराख्ने, तर हिजोको झगडा चाहिँ अलिकति त्यो खालको मोड लियो होला भन्ने चाहिँ बुझाइ हो।
ती इन्द्रको अहिले सम्पर्क सञ्जाल अथवा उनी के छ उनको अवस्था चाहिँ?
इन्द्रको सम्पर्क चाहिँ अहिले भएको छैन। बिहान चाहिँ 6:45 बजीतिर यही खोलाको त्यो झोलुङ्गे पुलबाट फेरि यतै फर्किएको भन्ने स्थानीयको चाहिँ कुरा छ। र साँच्ची हो र? अनि हामी यहाँ यत्रो महिना, अब एक महिना डेढ महिना बढी भइसक्यो, हामीले किन नचिन्ने? त्यही भएर त्यो इन्द्र चाहिँ यतै वरिपरि कतै लुकेको हुनुपर्छ भन्ने चाहिँ जानकारी चाहिँ स्थानीयले चाहिँ हामीलाई दिएको छ।
भनेको अहिले पोखरा बाहिर गइसकेको छैन।
पोखरा बाहिर गएको छैन ऊ। बिहानसम्म यहाँ आएपछि यो यताबाट यो खोलै खोलै गएर उता गाउँ खोलातिर निस्किन सक्छ भनेर अब त्यो त अब सुरक्षा निकाय साथीहरूले सबै कुरा सम्पर्क गरिसक्नु भएको छ। लगभग अब ऊ चाहिँ पोखराभन्दा बाहिर चाहिँ गएको छैन भन्ने हाम्रो चाहिँ बुझाइ हो।
उनीहरू चाहिँ ठ्याक्कै यहाँ के प्रायोजनका निमित्त चाहिँ यहाँ उनीहरूलाई चाहिँ व्यवस्था गरेको थियो?
यो के प्रायोजन भन्दा पनि यो हाम्रो यो पर्यटकीय मार्ग हो, यो फुटपाथ हो, अब यो फुट ट्र्याक हो। यसमै चाहिँ हामीले बजेट चाहिँ विनियोजित गरेका थियौँ। त्यही बजेट अन्तर्गत उहाँहरू चाहिँ यहाँ बसेर यो कामहरू चाहिँ गरिरहेको अवस्था चाहिँ हो।
अब यो घटना चाहिँ हाम्रो वडाभित्र अब त्यो विकास गर्न आएका मान्छेहरू बिचको झडपले यसरी निम्ति आयो। अब के छ खास हामीले ध्यान दिनुपर्ने, सोध्नुपर्ने, सिक्नुपर्ने विषय त्यस्तो केही हुन्छ यस्तोबाट?
होइन, यहाँ उहाँहरूलाई चाहिँ हामीले अथवा यहाँ स्थानीयले पनि यो घरमै गएर बस्नु, अब गाउँको घरहरू पनि खाली छ भन्दाखेरि होइन होइन हामी यहीँ बस्छौँ, काम गर्ने यो जहाँनिर काम गर्छौँ त्यहीँ बसेपछि हामीलाई बिहान बेलुका काम गर्ने नै सजिलो हुने, गाउँबाट घरमा बसेर आउँदाखेरि अलिकति समय पनि लस हुन्छ भनेर उहाँहरू चाहिँ मान्नु भएन। अब अनि यो एकान्त ठाउँ पनि भयो नि त, जङ्गलको छेउमा चाहिँ अब टहरो बनाएर बसेको अवस्था भयो र उहाँलाई चाहिँ नजिकै यो गाउँको खाली घरमा चाहिँ गएर बस्नलाई अनुरोध गर्दा पनि उहाँहरू चाहिँ मान्नु भएन। र अहिले चाहिँ यो खालको चाहिँ घटना चाहिँ यहाँ घट्यो। त्यसको लागि चाहिँ हामी एकदमै दुःखी छौँ, किनभने आफ्नो वडामा चाहिँ, हाम्रो वडामा चाहिँ विकास निर्माणको काम क्रममा चाहिँ उहाँहरू चाहिँ यहाँ आउने सन्दर्भमा यस्तो घटना घट्दाखेरि हामीलाई चाहिँ स्वाभाविक रूपमा चाहिँ दुःख लागिरहेको छ। र यसको चाहिँ अब अनुसन्धानको उसमा चाहिँ अब सुरक्षाकर्मी अब ले यसलाई चाहिँ अगाडि बढाउला, त्यसपछि अब सबै कुरा चाहिँ जानकारी चाहिँ आउला।
अहिले यो विकास, यो बाटो बनाउने काम चाहिँ रोकिने भयो।
बाटो बनाउने काम चाहिँ तत्कालै रोकिने भयो। र यहाँको यो उहाँहरूको चाहिँ नाइके पनि यहाँ आइसकेको अवस्था छ। उहाँले फेरि त्यो हिसाबले चाहिँ म्यानेज गर्नु होला, गर्छ होला जस्तो लाग्छ हामीलाई। र यो लगभग अब यो लकडाउनले नै अलिकति हामीलाई चाहिँ यो हरेक उसमा चाहिँ यो विकास निर्माण काममा चाहिँ अब अलिकति चाहिँ अब अप्ठ्यारो स्थिति परिरहेको बेलामा झन् यो घटनाले गर्दा चाहिँ अलिकति चाहिँ हामीलाई अलि यो झन् यो काम चाहिँ एक हिसाबले चाहिँ रफ्तारमा जाने काम पनि रोकिएको चाहिँ अवस्था छ।
त्यो हाम्रो घरमा बसेको भाइ चाहिँ यो डिलमा आएर उनीहरू कराउनु लासी ऊ चाहिँ यो डिलमा आएर बस्थ्यो। अनि झगडा भयो, झगडा गरिसकेपछि यो जुन बित्नु भयो अनि त्यो भाइ हाम्रो घर गएर बस्नुभयो, मेरो छोरीसँग एकछिन गर्नुभयो, खेल्नुभयो। अनि त्यसपछि अब सुत्न जान्छौँ भनेर फर्किनु भयो। त्यो भाइ चाहिँ दिदी म त सधैँ झगडा गर्ने, म यहीँ सुत्छु भनेर ऊ अर्को लाइट लिएर माथि आयो। ऊ टोइलेट गएर पिँढीमै सुत्छु है दिदी भन्यो।
भन्नाले दुईजना आउनुभएको थियो तल?
दुईजनै त्यो जुन बित्नु भयो उहाँ र यो जुन भाइ यहाँ अहिले छ नि त्यो भाइ गयो, अर्को भाग्ने चाहिँ गएन के।
ए
ए, झगडा गरिसकेपछि तल झरेको थिए दुईटा?
हजुर, दुइटा तल झऱ्यो। अनि ऊ सुत्न, अब त सुत्न जाउँ रात छिप्पिसक्यो भनेर सुत्न आउनुभयो। अनि त्यो भाइ चाहिँ म त यहीँ सुत्छु दिदी, आज पिँढीमा सधैँ झगडा किचकिच गरेर सुत्नै दिन्नन्, रातभरि सुत्नै पाइन्न भन्नुभयो। त्यसो भए पिँढीमा सुत्नु त नि भने है मैले, अब त्यस्तो गरेपछि सधैँ झगडा गर्छन् सुत्नै दिन्नन् भनेपछि सुत्नु त नि भने। अनि ऊ चाहिँ वहीँ सुत्यो। अब आएर सुत्नु भयो। त्यसपछि खासै हल्ला भएको नि थाहा पाइएन, सुत्यो होला, अब एकजना पहिले नगएको भएपछि सुत्यो होला, अर्को नि गएर सुत्यो होला भन्ने भयो। हल्ला थाहा भएपछि हामी नि सुत्यो। अनि त्यही हो,
तिनीहरू जानुभन्दा पहिला त्यो हल्ला गरेको तपाईँले थाहा पाउनु भएको थियो?
हल्ला गरेको थाहा पायो, तर के भन्नुभयो आफ्नै भाषामा भन्नुभयो, हामीले बुझेन।
त्यो बेसरी जोड जोडले गरेको थियो कि
जोड जोडले कराएको थियो तर के भन्नुभयो हामीले बुझेन।
त्यसपछि आवाज आएको केही पनि थाहा पाउनु भएन?
उहाँहरू तल गएर माथि आएपछि थाहा पाइएन, आवाज आएको थाहा पाइएन।
अघि पछि हिजो अघिल्लो दिनहरूमा चाहिँ कस्तो हुन्थ्यो?
झगडा त्यो हल्का झगडा त उनीहरूको त्यत्तिको आवाज त सधैँ आइरहेको थियो, सधैँ भन्नाले बेला बेलामा भइरहेको थियो। अनि पहिला पनि हामी त बेलुका खाना बाउ छोरा झगडा गऱ्यो अनि खाना नखाइ सुतेको भन्नुभएको थियो अलि 10-15 दिनै पहिला, अझै पहिला नि। त्यस्तो भएपछि सधैँ झगडा गर्ने यस्तै हो, अब सधैँ गरिराखेछन्, सधैँ त्यस्तै होला भने।
हिजो झगडा हुनुभन्दा अगाडि उनीहरूले यहाँ वरिपरि आउने होइन, केही सामानहरू ल्याउने, खाने त्यस्तो केही लिएर आएको त्यस्तो थियो?
हिजो दिउँसो त्यो ल्याएर खाएको त अब हिजो काम गरेको पैसा बुझ्नु भयो रहेछ उहाँहरूले। माथि गाउँमा कुखुरा फार्म छ, कुखुरा लिएर आएर दिउँसै खाना खानुभयो। अनि खाना खाएर माथि गाउँतिर जानुभयो। अलिअलि खानु त त्यो के के खानुभएको थियो त्यो चाहिँ हामीले थाहा पाइएन, यहाँ ल्याएर खाएको थाहा पाइएन।
सबैजना
माथितिरै खाएर आउनुभयो होला। त्यो सानो भाइले चाहिँ खासै खाए जस्तो लागेको थिएन। मैले त खान्न दिदी छोडिदिएँ, मैले अलिअलि खान्थेँ, अहिले एक गतेबाट खाएको छैन भन्थ्यो हिजै।
भनेको दिउँसो सबैजना गएको थियो गाउँतिर?
गाउँतिर सबैजना खाना खाएर गाउँतिर गएर साँझ साँझै फर्किएर अनि यहाँ चाहिँ झगडा गर्यो। झगडा गरेर हाम्रो घर गयो दुईजना। वहीँ गएर सधैँ जानुहुन्थ्यो, आज म हिजो मात्रै होइन सधैँ जानुहुन्थ्यो हाम्रो घर त।
तपाईँहरूले यो झगडा बेलुकी झगडा गरेर सुन्दाखेरि किन झगडा गरेको भनेर भोलिपल्ट चाहिँ कहिले भन्नुहुन्थ्यो नि त्यसरी?
हामीले सोध्थ्यौँ यत्तिकै, हाम्रो सानो सानो हो केही होइन भन्नुहुन्थ्यो। अब हामीले बुझिएन, उनीहरूले खुलाउँदै खुलाउनु भएन।
अनि अघि पछि त ती बाउ छोरा चाहिँ राम्रै बोल्थे?
काम पनि अब हिजो दिउँसो नि काम सँगै गर्नुभएको हो, खाना सँगै खानुभएको, खाना खाइन्जेलसम्म अब राम्रै देखिन्थ्यो। अब उनीहरूको कुरा त भित्री कुरा हामीले बुझ्ने कुरा भएन, हामीले बुझ्ने गरेर बोल्नुहुन्थेन। उहाँहरू तामाङ भाषा भन्नुहुन्थ्यो, तामाङ भाषा हामीले बुझिएन।
अनि बिहान चाहिँ उसको शव देख्नुभयो तपाईँले?
मैले हेरिनँ, म त अब यहाँ घरमा घन लगेर राखेको रहेछ। त्यो भाइ चाहिँ उठेर आउनुभयो, दिदी त्यहाँ त एकजना छैन, एकजना सुतिरहेछ, जाऊँ न दाइलाई बोलाइदिनु, उठेर हेर्न जाऊँ, एक्लै जान डर लाग्यो भन्नुभयो।
कति बजीतिर हो?
बिहान त्यस्तै 6 बजे, 5:30 6 त्यस्तै कति भएको थियो। अनि मैले उहाँलाई बोलाएको, उहाँ चाहिँ अलि हल्का बिरामी नै हुने, अनि बोलाइनँ, मैले बुवालाई बोलाएँ। बुवा यस्तो यस्तो भन्नुभयो, एकचोटि उठ्नु न भने। अनि बुवा उठ्नुभयो। अनि बुवाभन्दा पहिला मम्मी आएर हेर्नुभयो, आमा आएर हेर्नुभयो। आएर सुतिराख्नु भएछ, मुख छोपेर सुत्नु भएछ, बोल्नु भएन भन्नुभयो। सधैँ त्यति 5 बजे हामी नउठ्दै के गरेछ जेठा भन्दै बोलाउँदै जानुहुन्थ्यो, बुवा मम्मीलाई नि बोलाउँदै जानुहुन्थ्यो। अनि फर्किनुहुन्थ्यो बिहानमै। आज नउठेपछि जाम न डर लाग्यो भन्नुभयो। अनि बुवा उठेनु भयो, आमा मम्मी आएर बोलाएपछि बोल्नु भएन, मुख छोपेर सुत्नु भएछ भन्नुभयो, हेर्ने कुरो त भएन। अनि बुवा आएर हेर्नुभयो, बुवाले हल्का हल्का त्यो यताउता रगत छ, खोइ एकचोटि राम्रोसँगै फोन गर्न पर्यो, सबैलाई बोलाउन पर्यो भन्नुभयो बुवाले। अनि मैले माथि गाउँमा फोन गरेँ, अनि तल नि फोन गरेँ, अनि सबै आउनुभयो। यति नै हो थाहा भएको, अरू भित्री कुरो त हामीलाई केही थाहा भएन।
ए, त्यो शव चाहिँ बुवाले देख्नुभयो होइन मरेको भन्ने चाहिँ?
हजुर, अब हल्का रगत देखेपछि अब यसरी रगत छ, अब खोइ एकचोटि राम्रोसँगै फोन गर्नुपर्छ, सबैलाई बोलाउनु पर्छ भन्नुभयो। एकजना हराएको भएपछि हामीलाई त्यही भयो क्या बिहान उठेर, बेलुका त केही थाहा भएन।
अब काम गर्दा गर्दै बन्द भयो, बन्द भएपछि अब हामी उतै बन्द भएर बस्थ्यो, थाहा भएन को को के के हो हामीलाई त्यो भन्दा थाहा भएन।
अनि यिनीहरूको आनी बानी सम्बन्धको बारेमा जान्नुहुन्छ?
पुरै आनी बानी त थाहा छैन हामीलाई।
कति समयदेखि सम्पर्कमा थिए तपाईँको?
हामीले भनेको कति यहीँ आउँदा मात्रै फर्स्टचोटि हो।
तपाईँले त्यहाँ माथि गएर लास हेर्नुभयो?
लास्ट एकचोटिमा उठाउने बेलामा बल्ल देखेँ मैले, त्यति नै हो। म दौडेर आउँदा आउँदै मैले हेर्नु पाएन।
ए
बाउ चाहिँ है छोरा चाहिँ भनेर त उहाँबाट कन्ट्याक्ट भएको छैन, आज पनि मैले कन्फ्युज गर्नु सकेको छैन।
ए
मैले त्यहाँ आएर सोध्नु नि पाएन, उठाएर लिएर जानुभयो, अनि मैले थाहा भएन कस्तो थियो। अब माथिबाट बाँधिसकेको मान्छे के भयो, बाँधिसकेको रहेछ। मैले
भनेको यिनीहरू तपाईँको सम्पर्कमा त्यति लामो समय बसेका मान्छे होइनन्?
होइन, फर्स्टचोटि यतै लिएको हो।
कसरी सम्पर्कमा आएको थियो यिनीहरू?
यिनीहरूको अब काम गरेर खाने भन्नुभयो, अनि 2 महिना 3 महिना नि लाग्यो होला नि, खास भनौँ भने 3 महिना लाग्यो होला। यतापट्टि के भन्नु भने मलाई काम खोज्दिनँ भन्यो, अनि मलाई त्यसो भन्दा भन्दा 3-4 दिन पर्खिनु, काम भेटायो भने गराउनु भनेर अर्को ठेकदारले चाहिँ के भन्नु भने काममा मान्छे छ भने छ 2जना भनेर भन्यौँ, 2जना यता लिएर आयो। अनि मेरो भाँडोकुँडो छैन भनेर यहाँ ल्याइसकेपछि भन्यौँ, पछि गएर मैले भाँडोकुँडो ल्याइदिएँ, मलाई नि राख्नुपर्छ त्यहाँ काममा, म नि गर्ने हो, म नि काम गर्ने मान्छे हो भनेर भने। अनि मैले पनि काम गर्न आएको, 3-4 दिन काम गर्ने बित्तिकै बन्द भयो, म हिँडेँ।
ए, भनेपछि तपाईँ लकडाउनसम्म अगाडि यहीँ हुनुहुन्थ्यो, लकडाउन भइसकेपछि जानुभएको?
हजुर, त्यतिखेरसम्म उनीहरूको झगडा गरेर केही पनि भएको थिएन, मिल्थ्यो।
राम्रै मिल्थे?
काका भतिजो भन्थ्यो, काकाले खाएको पनि मात दिन्थ्यौँ, सबै कुरो गरिदिने उसले।
एकले अर्कालाई कतिको सघाउँथ्यो उनीहरू?
काका चाहिँले धेरै सघाउँथ्यो, ऊ सँगैसँगै काम गरेर हिँड्थ्यो भन्थ्यौँ। अब कहाँ कहाँ थियो हिँडेको थाहा भएन।
अनि त्यो छोरो चाहिँ अलिक घमण्डी घमण्डी थियो,
घमण्डी त खोइ सबैले हजुर हजुर भन्थ्यो, मैले त्यति घमण्डी देखेन हजुर। यसरी हात जोडेर नमस्ते नमस्ते गरेर हिँड्छ सबैले, भान्जो होस् कि भाइ भेटोस् कि दाइ भेटोस्,
अलि साइली थियो,
खोइ कस्तो कस्तो अब उसको दिमाग।
मतलब तपाईँहरूसँगै बस्दाखेरि त्यो व्यवहार अलिअलि।
म धेरै दिन एक दिन दुई दिन, एक दिन दुई दिन मात्रै बस्यो, त्यति थाहा भएन सर।
ए, आज यो एक्कासी घटना भयो अरे भन्ने थाहा पाइसकेपछि तपाईँ कहाँ हुनुहुन्थ्यो?
म दौडेर आएको। म बुढी बजारबाट अर्पुङ चौकको बुढी बजार बसिन्थ्यो, अर्पुङ चौकको चौकीभन्दा अलिकति तल पुगेको थियो। अनि चौकीभन्दा अलिकति तल पुगिसकेपछि मलाई फोन आयो, फोन आउने बित्तिकै त्यहाँबाट फर्केर आएको ठेकदारले।
कसले खबर गर्यो तपाईँलाई? ए, कति मान्छे छन् त नि यसरी काम गर्ने तपाईँहरूले काममा लाउन सक्ने?
दाइसँग चाहिँ छ, मसँग छैन। यही उहाँहरू चाहिँ काम खोजेको हुनाले दिएको मात्रै, मसँग त अब म आफै काम गर्ने हो।